Lots of new funny things pops out in my notifications. कहिले चाहिँ के गरे देश बचाओ भन्ने, कहिले चाहिँ स्टुडेन्ट युनियन खारेज गर्न दिँदैनौँ भनेर, फेरि कस्तो स्टुडेन्ट भन्न भन्दाखेरि जो चाहिँ बुढो छ, हाम्रो पनि ड्याडीको एजको छ, त्यस्तोहरू स्टुडेन्ट युनियन खारेज गर्न हुँदैन भन्दै चिच्याउने। रियलमा त्यस्तो स्टुडेन्ट त्यस्तो लाइक पत्रकार सम्मेलन गर्नलाई म त स्टुडेन्ट युनियन होला, म कहिले इन्भल्भ भएको छैन कि लाइक पोलिटिक्समा त अहिलेसम्म। अनि म त के सोचिरहेको थिएँ भने I was thinking कि अब स्टुडेन्ट युनियन खारेज गर्न भनेर चाहिँ लाइक 20-25 इयर्सको आउँछन् होला भनेर भनेको त सबै बाबा मम्मीको एजको आँट। तिनीहरूलाई के पढ्न, तिनीहरूको के प्रब्लम सल्भ गर्नलाई त नि तिनीहरूले। मैले के आफ्नो एक्सपिरियन्स सुनाउँछु है, when I was in grade 11 and 12, यही स्टुडेन्ट युनियनले गर्दाखेरि we have to like suspend our classes के। यति लडाइँ हुन्थ्यो, यति लडाइँ सप्तगण्डकीमा, I can't explain. तर वीरेन्द्र क्याम्पसमा पनि पढेँ मास्टर्स चाहिँ है। My bachelors degree चाहिँ प्राइभेटमा थियो, so it was really nice and smoothly गयो है। हाउएभर बट इन मास्टर्स यस्तो पढाइ नै नहुने। अनि मैले ब्याचलरमा गरेको आफ्नो जुन थेसिस छ नि, त्यो थेसिस पनि मास्टर्समा गएर गर्दाखेरि मास्टर्सको भन्दा ब्याचलरको नलेज धेरै भएको कि मास्टरमा त केही सिकाएनन् थेसिसमा पनि। अब यस्ता यस्तै कुरा चाहिँ स्टुडेन्ट युनियनले खै खोजेको खोजे छैनन्। तिनीहरूलाई त बस आफ्नो नेताको जस्तै केपी ओलीको अनेरा सोबी पार्टी होइन, यिनीहरू मिलेर प्रचण्डको क्रान्तिकारी के के भन्ने, अनि काङ्ग्रेस पनि छुट्टै छ कि मलाई त आउँदैन त्यो पनि। उनीहरूले चाहिँ माथिकोबाट चाहिँ पैसा खाने बाटो मात्र हो, विद्यार्थी बटुल्ने, ए हाम्रो यति मान्छे छन् है जिल्ला जिल्लामा भन्ने, अनि त्यसपछि ए काम खतम पैसा हजम, यस्तो टाइपको। आफ्नो रियल प्रब्लम त सुन्दै सुन्दैनन्, एउटा दुइटा सुने पार कुद्ने, बिसाइड्स अफ that सुन्दैनन्। अनि त्यसपछि जस्ट त्यो उसको नाममा मात्र यो स्टुडेन्ट युनियन राखेर काम छैनन्। जुन 20-22 वर्षको उमेरको बालबच्चाहरू छन् तिनीहरूलाई चाहिँ, बालबच्चा के आफ्नै उमेरको जस्तै आफ्ना साथीहरू छन् जो कोही, तिनीहरूलाई त at least they must have to think like तिनीहरूको प्रब्लम त सुनाइदिनु।